राजा वीरेन्द्रकै पालामा एउटा भ्रष्टाचारको काण्डमा अधिराज कुमार धीरेन्द्र त्यति बेलाको होइन, अनि त्यसपछि भरत गुरुङ राजाकै अङ्गरक्षक, अनि त्यति बेलाको प्रहरी प्रमुख, हेर्नुहोस् त सबैलाई कारवाही भयो। राजा डिबिलामा राजा वीरेन्द्र, ल अरू कर्मचारीसँग त कारवाही भयो, अहिले पनि भइरहेछ होला। राजा वीरेन्द्रले खुद आफ्नो सहोदर भाइलाई राजपरिवारको सदस्यबाट निष्कासित गरिदियो। यिनीहरूका भाइ छोरा, यिनीहरूका नातेदार सुन तस्करदेखि लिएर भुटानी शरणार्थी बन्न अनेक ठाउँमा मुछिएका छन्। यिनले कारवाही गरेका छन्, निकालेका छन्, कसैलाई घोषणा गरेका छन्। अनि मैले इतिहासको यो कुरा गर्दा म राजावादी हुन्छ र? इतिहास त सत्य, कुनै पनि एउटा प्राज्ञिक मान्छेले किताब लेख्दाखेरि त यो सत्य लेख्नु पर्ला नि। मैले यो कुरा किन अहिले कोट्याउँदैछु भने जुन व्यवस्थालाई, जुन तन्त्रलाई हामीले फ्याँक्यौँ भन्यौँ, अनि त्यो तन्त्रभन्दा उनीहरूले राम्रो देखिनु पर्दैन, तुलनात्मक रूपमा अगाडि जानु पर्दैन। राणाकाल छँदै थियो राजा झन् कतिपय कुरामा त वीरेन्द्र अहिलेका नेताहरूभन्दा कैयौँ कुरामा नागरिकतादेखि कैयौँ कुरामा चाहिँ अलि देशको लागि हितको लागि अडान लिने मान्छेको रूपमा देखा पर्नु भएको थियो। त 47 सालमा हामीले इतिहास पढेका छौँ राजा वीरेन्द्रको। जब यहाँ आन्दोलन बढ्यो, विदेशीको तर्फबाट एउटा सम्झौता पत्र आएर ल तपाईँ यो मान्नुहुन्छ भने तपाईँको सत्ता जोगाइदिन्छु, मैले उहाँले भन्नुभयो म मेरो जनतासँग झुक्छु, म विदेशको अगाडि झुक्दैन। यिनीहरूले त्यो ल्यागत राखुन्। म भ्रष्टाचारको कुरामा पनि भन्छु। अब यहाँनिर वीरेन्द्रको कुरा गर्यो, राजावादी हो भन्ला नि, फेरि केही मतलब छैन।